नमस्कार, सुपर रुरु ड्राइभिङ स्कुलमा तपाईलाई स्वागत छ। सदा जस्तै हामी आज पनि ड्राइभिङ क्लासमा आइसकेका छौँ। मसँग हुनुहुन्छ आजको ड्राइभिङ क्लासमा भाइ, हजुरको नाम बताइदिनु होला।
मेरो नाम सिजन थापा। अब धेरै भइरहेको थियो मलाई ड्राइभिङ सिक्न मन लागिरहेको थियो, अनि दाइसँग यसो सिक्न आएको म त।
ए, आज चाहिँ भाइको फर्स्ट दिन हो, हजुरहरू हेर्दै जानुहोला। भाइलाई चाहिँ म पहिला थ्योरी सिकाउँछु, आज सुरुवात हो। ल भाइ, हामी रेडी छौँ होइन?
ओके।
अब यो चाहिँ पोजिसन यही हुन्छ, हामीले चाहिँ सिट मिलाइसकेका छौँ होइन? अब यो चाहिँ यतापट्टिको लेफ्ट खुट्टामा छ नि, यो क्लच हो है, त्यो चाहिँ ब्रेक हो, उतापट्टिको एक्सिलेटर हो होइन?
हजुर।
अनि त्यस्तै यो चाहिँ गियर हो है। यो गियर चाहिँ 1 2 3 4 5 R होइन? यो गाडीको 5 सम्म छ, कुनै गाडीको 6 सम्म पनि हुन्छ गियर होइन? अनि 4 पनि हुन्छ। अनि यो लगाउने जस्तो अहिले न्युट्रलमा छ, यो बिच भागमा न्युट्रल हुन्छ, सुरुको स्टेप 1मा, त्यसपछि स्टेप बाई स्टेप 2 3 4 गर्दै हामी अगाडि बढ्छौँ होइन? यो अब प्र्याक्टिकल्ली गर्दै जाँदाखेरि सिकिन्छ है। अब आजको आजै सबै कुरा यसमा आज नपर्न सक्छ होइन? अब हामीले गाडी स्टार्ट पनि हामीले गरिसकेका छौँ। अब सुरुमा एक्सिलेटर दबाएर हेर्नु, एक्सिलेटरको अनुभव लिनु, प्रेस गर्दै जानु, अझै अझै, गुड, हो राइट, एकदम। यसलाई चाहिँ फुल पावर प्रेस गर्नु हुँदैन, गाडी जति प्रेस गरिन्छ त्यति अगाडि बढ्ने हुन्छ, त्यति मात्रै हामीले दिनुपर्ने हुन्छ है। लगभग 20% जति हामीले स्पिडलाई प्रेस गर्नुपर्ने हुन्छ होइन? त्यसपछि क्लच भनेको प्रेस गर्ने अनि गियर लगाउने, त्यसपछि 30% क्लच रिलिज गरेपछि हाम्रो गाडी गुड्छ। 30% रिलिज गरेर 2 सेकेन्ड होल्ड गर्नुपर्ने हुन्छ है। त्यसपछि यो चाहिँ हाम्रो ह्यान्ड ब्रेक पनि हामीले अलरेडी झारिसकेका छौँ। हामी चाहिँ अब हिँड्ने तयारीमा छौँ है त। ल, क्लच पुरा प्रेस गर्नुहोस्, पुरै प्रेस गर्ने। क्लच प्रेस गर्दाखेरि फिङ्गरले गर्ने है, फिङ्गरले भयो होइन?
ल।
अनि कुर्कुच्चालाई भुइँमा टेकाउने र छोड्ने बेलामा चाहिँ फिङ्गरलाई माथि उठाउँदै उठाउँदै जाने होइन? ल, अब हामी फाइनल्ली गाडी हिँडाल्ने प्रयास गरिरहेका छौँ। ल, क्लच पुरै प्रेस गर्यो होइन? त्यसपछि 1 नम्बर गियरमा लगाउनु भनेको मेरोतिर दबाएर अगाडि यस्तो दबाउने अनि अगाडि धकेल्ने, र यसलाई चाहिँ एकदम लुज ह्यान्डले गर्नुपर्ने हुन्छ, धेरै पावर लाउनु पर्दैन, सफ्ट तरिकाले नै गरिन्छ है। ल, अब पोइन्ट पोइन्ट गरेर क्लचलाई 30% रिलिज गरेर होल्ड गर्ने, पोइन्ट पोइन्ट गरेर। यहाँ हेर्ने होइन, अगाडि हेर्ने हो राजा, अगाडि हेर्ने बाटोमा होइन? यो त पुरै अन्दाजमा गर्ने कुरा हो। पोइन्ट पोइन्ट बस हो। यो 30% क्लच कसरी थाहा पाउने त भन्दा 30% क्लच आइसकेपछि गाडी गुड्न सुरु गर्छ। यसरी चाहिँ गाडी गुड्छ। फाइनल्ली गाइज, आज सुरु दिनमा भाइले गाडी गुडाइसक्नु भएको छ बाटोमा। यदि तपाईँहरूले पनि सिक्नु छ अथवा यो यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई फलो गर्दै जानुहोला। धन्यवाद सबैजनालाई।